आज कसले के बोले?
नेपाली सेनाका 3 जना सहायक रथीको पदावधि थप गर्ने, एकजना महासेनानीको राजीनामा स्वीकृत गर्ने निर्णय भएको छ। 12। शक्ति मिनरल्स प्रालीलाई चुनढुङ्गा उत्खनन कार्यको लागि पाल्पा जिल्ला मातागढी गाउँपालिका वडा नम्बर 7 धनुषामा रहेको राष्ट्रिय वनको 21.41 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिने निर्णय भएको छ।
एउटा देशमै कस्तो विचित्र मानसिकता बनेको छ भने हेरेर, मान्छे हेरेर, पार्टी हेरेर, समूह हेरेर, के के हेरेर, कानुन हेरेर होइन, त्यो हेरेर फैसला गर्ने अदालत समेतको त्यस्तो परिपाटी देखिन्छ। म सम्मानित सर्वोच्च अदालतको हिजोको एउटा फैसला सम्झिन चाहन्छु। यसो संविधानको धारा 168 को प्रदेश स्तरमा भन्ने हो भने 168 को धारा 2 को होस् वा 3 को होस् अथवा 5 को होस्, ती सरकारहरू त्यो मुख्यमन्त्रीले एक महिनाभित्र विश्वासको मत लिनुपर्छ, 30 दिनभित्र विश्वासको मत लिनुपर्छ भनेर संविधानले भनेको छ। हिजो सम्मानित सर्वोच्च अदालतबाट एक महिना पुग्न 4 दिन बाँकी होला। संविधानले 30 दिनको समय दिन्छ, 30 दिनभित्र विश्वासको मत ल्याऊ भन्छ। सम्मानित सर्वोच्च अदालतबाट 24 घन्टाभित्र ल्याऊ भन्छ। म सुन्दा आश्चर्यचकित भएँ। संविधानले 30 दिनको म्याद दिन्छ, 4 दिनपछि 30 दिन पुग्दैछ, 3 दिन वर तान्नका लागि सम्मानित सर्वोच्च अदालतले संविधान विपरीत 24 घन्टाको परमादेश कुन धाराको आधारमा? आवश्यकताको सिद्धान्त भने त्यही हो कि?
देशको अवस्था, हामीले चाहेको सपना, हामीले चाहेको क्रान्ति, हामीले चाहेको परिवर्तन हिजोको राजनीतिक अथवा अराजनीतिक अभ्यासले देशलाई छुन सकेन, माटोलाई छुन सकेन, नेपाली जनतालाई छुन सकेन, युवाहरूलाई त छुन सक्ने भनेको कुनै कुरै भएन, अत्यन्त टाढाको कुरो भयो। त्यो टाढाको कुराले जुन एउटा निकट नजिकता, आत्मीयता माटोको लागि अनि विकासको लागि, माटोको लागि जनताले र युवाले चाहेको थियो, त्यो भएन। अनि आन्दोलन भयो। आन्दोलनले अहिलेको अवस्था के राष्ट्र नेसन ओरिएन्टेड परिवर्तन भयो त? हामी जहाँको त्यही छौँ अथवा हामी त्यो अवस्थाभन्दा पनि नाजुक अवस्थामा छौँ? हामी अत्यन्त नाजुक अवस्थामा, पेन्डुलम अवस्थामा देश बढिरहेको छ।
आजको यस ट्रेनिङको उद्देश्य भन्दाखेरि चाहिँ हाम्रो के के छ भने उहाँहरूलाई चाहिँ जस्तै अहिले एकदम कम्पिटिटिभ मार्केट छ, स्पेसल्ली ट्राभल एन्ड टुरिज्ममा। त्यो कम्पिटिटिभ मार्केटमा चाहिँ उहाँहरूले एआई कसरी युज गर्न सक्नुहुन्छ, एआई युज गरेर कसरी उहाँहरूले चाहिँ मोर इन्क्वायरिज लिन सक्नुहुन्छ, त्यो कुरामा हामीले स्पेसल्ली फोकस गरेका छौँ। र यसमा कन्टेन्ट भनेको हामीले दुई तिनवटा कुरामा फोकस गरेका छौँ। फर्स्ट भनेको एआई भनेको के हो, अनि एआईसँग कसरी कुरा गर्ने, एआई कसरी युज गर्ने एफेक्टिभली र रेस्पोन्सिभली। मैले भनेको चाहिँ कसरी एफेक्टिभली युज गर्ने र रेस्पोन्सिबल एआई कसरी बनाउने आफूले युज गरेको एआईलाई। त्यस पछाडि हामीले त्यो एआईका टुलहरू युज गरेर डिजिटल प्रेजेन्स कसरी बढाउने, हामीले इन्क्वायरी चाहिएको हुन्छ, त्यो इन्क्वायरी चाहिए केले दिन्छ भन्दा डिजिटल प्रेजेन्स बढाउने। डिजिटल प्रेजेन्स कसरी बढाउने भन्दा आज हामीले सिकाउँदाखेरि चाहिँ मेनली हामीले मल्टिमिडिया कन्टेन्टहरू बनाउन सिकाइरहेको छौँ। जस्तै पोस्टर कसरी बनाउने, हामीले जस्तै आइटिनेरी कसरी बनाउने, भिडियो, अडियो, म्युजिक, यो कुराहरू सबै सिकाइरहेको छौँ।
कार्तिक महिनामा आएको अविरल वर्षाका कारण कृषि क्षेत्रमा करिब 2 अर्ब 91 करोड बराबरको क्षति भएको मन्त्रालयको तथ्याङ्कबाट देखिन्छ। यो चाहिँ विशेष गरी कार्तिक महिनामा आएको अविरल वर्षाले पाक्नका लागि तयार भएको धान बालीलाई सबैभन्दा बढी क्षति पुर्याएको छ। त्यसपश्चात तरकारी, आलु, केराबारीमा चाहिँ यसले क्षति पुर्याएको देखिन्छ।
यो क्षति चाहिँ विशेष गरी कोशी प्रदेशमा बढी देखिएको छ। त्यस पश्चात मधेस, बागमती र गण्डकी प्रदेशमा क्षति भएको देखिन्छ। कोशी प्रदेशमा पनि विशेष गरी झापा जिल्लामा धान बालीमा बढी क्षति देखिन्छ भने समग्रतामा हेर्दा करिब 20,000 हेक्टर धान बालीमा चाहिँ कार्तिक महिनामा आएको अविरल वर्षाबाट क्षति भएको देखिन्छ।
तर सङ्कट अझै टरिसकेका छैन। त्यस अर्थमा हामी के चाहन्छौँ त भन्दाखेरि हाम्रो पार्टीको 10औं 11औं राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोह 27 गते हामी भक्तपुर सल्लाहगारीको 3 कुनैको चौरमा, झन्डै झन्डै 100 रोपनीको चौर छ, त्यो चौरमा हामी नेपालको इतिहासकै सर्वाधिक जमघट भएको समारोहका रूपमा आयोजना गर्न चाहन्छौँ। वास्तवमा नेपालका प्रमुख दलहरूसँग जनता छन् कि छैनन् भन्ने कुराको सन्देश हामी त्यो समारोहका माध्यमबाट दिन चाहन्छौँ र त्यो समारोह एक प्रकारले भन्ने हो भने प्रतिगमनका विरुद्धको सङ्घर्षको पनि उत्कर्ष हुनेछ र हाम्रो पार्टी जीवनको एउटा उत्सव हुनेछ। सङ्घर्ष र उत्सवको एउटा क्लाइमेक्सका रूपमा हामी 27 गते उद्घाटन समारोहलाई विशेष बनाउन खोजिराखेका छौँ। म सबैलाई तपाईँहरूका माध्यमबाट देशभरिकै गणतन्त्रका पक्षधर, लोकतन्त्रका पक्षधर, देशभक्तिका पक्षधर सबै नेपाली जनताहरूलाई नेकपा एमालेको त्यो उद्घाटन समारोहमा आमन्त्रण गर्न चाहन्छु। र
अहिले सङ्घीय संसदको दुईटा सदनमध्ये राष्ट्रिय सभा चाहिँ अहिले इन्ट्याक्ट रहेको अवस्थामा चाहिँ प्रतिनिधि सभा नभएको अवस्थामा यो सभा सञ्चालन गर्न एकदम अपरिहार्य नै अवस्था हो। सङ्घीय संसद सचिवालयले यसको लागि आवश्यक भौतिक तयारीहरू गर्नको लागि प्रक्रियाहरू अगाडि बढाइरहेको छ। यो भाद्रमा 23 र 24 मा भएको आन्दोलनले सङ्घीय संसदको चाहिँ राष्ट्रिय सभा र प्रतिनिधि सभा सञ्चालन हुने जुन बानेश्वरको भवनहरू ध्वस्त भइसकेपछि अहिले हामीसँग त्यस्तो हलहरू छैन जहाँ चाहिँ हामी यस्तो कार्यक्रमहरू गर्न सकौँ। त्यसैले यो हाम्रो पुरानो पहिला राष्ट्रिय सभा सञ्चालन भएको र अहिले हामीले प्रतिनिधि सभाको एउटा कृषि समितिले चाहिँ जुन प्रयोग गरिरहेको पुरानो हललाई नै हामीले केही मर्मत गरेर त्यसलाई चाहिँ राष्ट्रिय सभाको कार्य आयोजना गर्नको लागि चाहिँ हामीले भौतिक पूर्वाधारहरू तयार गर्न सहरी विकास मन्त्रालयसँग समन्वय गरिरहेको अवस्था छ। अब यसको प्रक्रिया चाहिँ विशेष गरी सरकारले सभा सञ्चालन गर्नको लागि पहिला चाहिँ सिफारिस गर्नुपर्ने हुन्छ र राष्ट्रपतिबाट अधिवेशन आह्वान हुन्छ अनि त्यसपछि यो प्रक्रियामा जान्छ। हाम्रो नियमित प्रक्रिया चाहिँ यस्तै हो। अब अहिले सरकार चाहिँ जनस्तरबाट जुन सरकार बनिरहेको अवस्था छ, यो चाहिँ संसदप्रति उत्तरदायी बनाउनको लागि राष्ट्रिय सभालाई जीवन्त बनाएर सरकारसँग यो उत्तरदायीपूर्ण रूपमा काम गर्नको लागि चाहिँ एकदमै अपरिहार्य र ढिलो भइसकेको अवस्था छ।
वास्तवमा अहिले जुन अन्तरिम सरकार छ त्यो अन्तरिम सरकारको किन गठन भयो भन्दाखेरि भ्रष्टाचार अति भएर त्यसको विरोधमा भइरहेको बहुमत सरकारलाई भाग्नुपर्ने अवस्था आएर अब सुशासन गर्नुहोस् है भनेर अहिले अन्तरिम सरकार गठन गरिएको हो। तर यो सरकारले जुन यो सुशासन अभिवृद्धि गर्नलाई अथवा भ्रष्टाचार साँच्चीकै नियन्त्रण गर्नलाई पूर्ण रूपमा नगरे पनि जुन एउटा सुरुवात गर्नुपर्ने थियो, कदमहरू चाल्नुपर्ने थियो, त्यो कदमहरू चाल्नलाई सकेको जस्तो देखिँदैन। अब मन्त्रीहरूले आफआफ्नो एउटा व्यक्तिगत रूपमा भनौँ, आफआफ्नो मन्त्रालयको त्यही कामहरू आफूले एउटा सके जति गर्दै हुनुहुन्छ, तर संस्थागत रूपमा सरकारको रूपमा यसलाई संस्थागत गर्ने हो भने सुशासन र लाई संस्थागत गर्नलाई, भ्रष्टाचार नियन्त्रणको प्रयासलाई संस्थागत गर्नको लागि राज्यका अङ्गहरूलाई नै बलियो बनाएर लानुपर्ने हुन्छ, तिनीहरूलाई सशक्त बनाउनु पर्ने हुन्छ, तिनीहरूलाई स्वतन्त्र बनाउनु पर्ने हुन्छ।
We have over 25 billionaires coming from Southeast Asia, जो बुद्धिज्म लगायत बुद्धको सन्देशलाई चाहिँ संसारभरि लान पर्छ भन्ने खालको एउटा चाहिँ अन्डरस्ट्यान्डिङ बोक्नु भएको छ। त्यो बिलियनियरको ग्रुप मध्येमा धेरै मान्छेहरू लुम्बिनीमा कयौँ वर्षदेखि चाहिँ इन्गेज भएर त्यो नदेखिने हिसाबले पनि उहाँले धेरै कन्ट्रिब्युसन चाहिँ गर्दै आउनुभएको छ। र यो सँगसँगै हामीले Former Prime Minister of Ethiopia Tamrat Layne, जसले तपाईँको इथियोपियामा एउटा डिक्टेटरसिप गभर्मेन्टबाट डेमोक्रेटिक प्रोसेसमा जाँदै गर्दाखेरि ट्रान्जिसनल गभर्मेन्ट सम्हाल्नु भएको थियो, उहाँलाई पनि ल्याएर अहिले जुन हाम्रो नेपालको सान्दर्भिक स्थिति छ, जुन हाम्रो नेपालले अहिले जुन स्थितिमा गुजिरहेको छ, यसमा कसरी चाहिँ नि यसलाई अगाडि लान सकिन्छ र सेफ ल्यान्डिङ र नेपालको एउटा उज्जवल भविष्य चाहिँ लुम्बिनीबाट चाहिँ एउटा चाहिँ शान्तिको सन्देश र नेपालको न्यारेटिभ चाहिँ तपाईँको संसारभरि लान सकिन्छ। यो चिजलाई महत्त्वाकांक्षी राख्दै हामीले वर्ल्ड पिस 3 अर्गनाइज गरेका छौँ र we expect a very large delegation of international communities. We are partnering with all the local governments around the region. हामीले यो कार्यक्रम गर्दै गर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण एउटा लेसन सिकेको भनेको त्यहाँको लोकल कम्युनिटीलाई जबसम्म हामीले सँगै लिएर सहभागिताको साथ उनीहरूलाई लान सक्दैनौँ, तबसम्म जतिसुकै ठुलो व्यक्तित्व ल्याए पनि लुम्बिनी अहिलेकै स्थितिमा रहन्छ र यसको चाहिँ लिमिटेसन रहिरहन्छ भन्ने उद्देश्यको साथ हामीले वर्ल्ड पिस 3 प्रोग्राम आयोजना गर्दैछौँ।
khabarcenter.com, सबै खबर एकै ठाउँमा।